क्लेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्र पादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। मातापिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरश्च महदाह्वय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं। जन्माद्यस्येतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्मः प्रोज्झितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुः तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नामसङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनः तन्नमामि हरिं परं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। श्रीहरये नमः। श्रीहरये नमः। श्रीहरये नमः। अब आज भगवानको कृपाले महात्म्यको पनि श्रवण गरेर अनि कथामा प्रवेश गर्नेछौँ।
पहिला महात्म्य।
पहिले महात्म्यको पाठ हिजोबाट प्रारम्भ भयो। श्रीमद्भागवतको महात्म्य हरेक पुराणमा छन्। विस्तारले श्री पद्मपुराणमा र स्कन्द पुराणमा श्रीमद्भागवतको महात्म्य 6 अध्याय 5 अध्यायमा गाइएको छ। त्यसमा पनि पद्मपुराणको महात्म्यलाई भागवत श्रवण गर्दा श्रवण गर्ने परम्परा रहेको छ, विधि पनि छ महात्म्य श्रवण गर्नु भनेर। त्यसै कारणले हामी पनि महात्म्य श्रवण गर्दैछौँ। महात्म्यमा यद्यपि सप्ताह श्रवणभन्दा पूर्व नै महात्म्य श्रवण गरी मात्रै अनि सप्ताह श्रवण गर्नु भन्ने विधि भए तापनि अब हाम्रो नेपालमा आफूलाई अकुपाई राख्नको लागि हो कि किन हो, हरेक दिन बेलुका बेलुका टिभी हेरेर मोबाइल हेरेर समय बिताउनु सट्टा बरु महात्म्य हेरेर समय बिताए हुन्छ नि भागवत सुनेको बेलामा त भनेर सप्ताह श्रवणको पूर्वमा नै, पूर्वाङ्गको दिनमा नै महात्म्य श्रवण नगरिकन त्यही दिन हरेक दिन 6 अध्यायको महात्म्यलाई हरेक दिन 6 दिनसम्म बेलुका एक एक अध्याय गरी श्रवण गर्ने चलन त्यस्तो चलेको छ। त्यसमा पनि छैठौँ अध्यायलाई पहिलो दिन सुन्छन्। पहिलो अध्याय, दोस्रो अध्याय, तेस्रो अध्याय क्रमले श्रवण नगरिकन पहिलो दिन छैठौँ अध्याय, दोस्रो दिन पहिलो अध्याय, तेस्रो दिन दोस्रो अध्याय गरेर अनि क्रमले चल्छ। यो किन यस्तो कारण के हो त? यो पहिलो दिन छैठौँ अध्याय सुन्नुको, अन्तिम अध्याय सुन्नुको कारण के हो भन्दा छैठौँ अध्यायमा सप्ताह श्रवणको विधि बताइएको छ, कसरी सप्ताह श्रवण गर्ने भनेर। त्यसकारण हामी पनि त्यही चलन अनुसार नै पहिले छैठौँ अध्यायको श्रवण गरेर, एकदम मेकानिकल छ, यसमा तत्त्वका कुराहरू त्यति छैनन् कि कसो कसो गर्ने, कहाँ कहाँ झन्डा गाड्ने, कहाँ कहाँ उखुका खम्बा गाड्ने, कहाँ कहाँ केरा पात राख्ने, त्यो सबै त्यही छ। त्यही पहिलो दिन यही श्रवण गरौँ। कुमारा ऊचुहु रे नारदजीको प्रश्न, नारदजीले विधि के हो भनेर प्रश्न गर्नुभएको थियो दोस्रो अध्यायमा। त्यो नारदजीको प्रश्नको उत्तर छैठौँ अध्यायमा दिँदै हुनुहुन्छ। अब दोस्रो अध्यायको प्रश्नको उत्तर, अथ ते सम्प्रवक्ष्यामः सप्ताह श्रवणे विधिं सहायैर्वसुभिश्चैव प्रायः साध्यो विधिस्मृतः।
सप्ताहको विधि यो भागवत श्रवणको विधि होइन, सप्ताह क्रमले भागवत श्रवणको विधि। सप्ताह भागवत सुन्नु हो भने कुनै विधि विधान चाहिएन, ठ्याक्कै बसे। परीक्षित महाराजले केही विधान गर्नुभएको होइन, व्यास भगवानले नारदजीसँग सुन्दाखेरि केही विधान गर्नुभएको होइन, नारदजीले पनि ब्रह्मासँग सुन्दाखेरि केही विधान गरेको होइन, ठ्याक्क ठप्प थप थप त्यहीँ बसेर त्यहीँ श्रवण गर्नुभएको। तर यहाँ नारदजीको प्रश्न के हो, विधि मलाई सुनाउनुहोस् भन्ने भएको हुनाले सप्ताहको श्रवणमा विधि के हो हामी बताउँदैछौँ, सुन। सप्ताह गर्दा मुख्य कुरा के, म एक्लै गर्छु भनेर भन्ठान्नु हुँदैन रे, सहायकहरूलाई बोलाउनु पर्छ। किनभने एक्लै गर्दा के हुन्छ, मैले गरेको हो भन्ने अभिमान आउला, घमण्ड आउला, त गरेको फलै भएन। सबैजना मिलेर गोदाममाजीले एक्लै भगवान्लाई नजगाइकन सबैलाई एउटी एउटीलाई बोलाएर लिएर गएर भगवान् कृष्णलाई जागा गराए जस्तै यहाँ पनि सप्ताह गर्दाखेरि विधिमा पहिलो विधि के हो, सहायकहरू बटुल, अरूले पनि भगवानको सेवा गर्ने, कैङ्कर्य गर्ने भाग्य अरूलाई पनि होस् भने। सहायैर्वसुभिश्चैव प्रायः साध्यो विधि स्मृतः। ज्योतिषीलाई बोलाएर मुहूर्त यत्नपूर्वक मुहूर्त सोधेर अनि सप्ताहको निर्धारण गर्नु। सप्ताहमा के रहेछ, काल नियमलाई हेर्नु भनेर भन्नुभएको छ यहाँ। सप्ताह यो वैष्णवहरूले यद्यपि कुनै कामना नभइकन केवल सप्ताह श्रवणकै लागि सुने तापनि भागवतको सप्ताह श्रवण, सप्ताह विधानले श्रवण गर्ने, यो पुरा कर्मकाण्ड गर्ने भनेको यो काम्य कर्म भित्र नै पर्छ। यो नित्य कर्म होइन, नैमित्तिक कर्म होइन, काम्य कर्म नै हो। पुराण श्रवण यद्यपि नित्य कर्ममा आउँछन्, त्यही पनि सप्ताह विधानले पुराण श्रवण के हो, काम्य कर्मभित्र आइपुग्यो। त्यस कारणले काम्य कर्म भएको हुनाले यसमा विधिसँग ठगी गर्न पाइँदैन, पुरा विधिको निर्वाह हुनुपर्छ भनेर सुरुमै के बताउनु भयो, काल नियम चाहिन्छ। काल नहेरिकन सप्ताह श्रवण गर्न हुँदैन, देश नियम चाहिन्छ भन्नुको लागि दैवज्ञलाई बोलाए। दैवज्ञ भनेको ज्योतिषी, ज्योतिषीलाई बोलाइकन यत्नपूर्वक कहिले सप्ताह गर्दा उचित होला भनेर सोध्नुपर्छ अरे। त्यसपछि छोराछोरीको विवाह गर्दाखेरि जति धन छुट्याइन्छ, विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत। असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, यी महिनाहरू शुभ महिना हुन् सप्ताह श्रवणको लागि। हुन्न भनेका महिनाहरूमा सप्ताह श्रवण नगर्नु। मासानाम विप्रहेयानि तानि त्याज्यानि सर्वथा। हेय महिनाहरू के के हुन् त भन्दाखेरि मलमास, अब पुसमै पनि लाउँदैनन्, पितृपक्षमा लाउँदैनन्, भदौमा लाउँछन्, पितृपक्षमा लाउँदैनन्। यस प्रकार हुन्न, शास्त्रले हुन्न भनेका मासहरूलाई त्यागी दिनुपर्छ। अनि जति सम्भव सबैलाई बोलाउनुपर्छ। देशे देशे रे हरेक देशमा भागवत हुँदैछ, आओ आओ भनेर बोलाउनुपर्छ। अहिले जस्तो भागवत हुने भए पो त रमाइलो मेला लाए जस्तो जहाँसुकै भागवत हुन्छ नि अहिले। त्यो बेलामा हुँदैन थियो होला, त्यसरी हुँदैन थियो, उहाँ ल हुँदैन थियो भनेर भनिहाल्नु। काहीँ काहीँ हुन्थ्यो भागवत। त्यो भागवत श्रवण गर्ने सौभाग्य जुर्दैन सबैलाई। अहिले जस्तो भागवत सुलभ छैन। एक ठाउँमा भागवत हुन लाग्यो भने सबैलाई बोलाउनु अरे, आफूले चिनेका आफ्ना मित्र, आफ्ना इष्ट, आफ्ना बन्धु, आफ्ना शत्रु, उनीहरूलाई पनि बोलाउनु अरे, शत्रु पनि मित्र भइदिन्छन् भनेर। के भन्नु, यहाँ कथा हुँदैछ, आओ, एक्लै नआओ, आफ्नो घर परिवार सबैलाई लिएर आओ। दूरे हरिकथा केचित दूरे च अच्युत कीर्तनाः। पर हरिकथा पर हुन्छ अरे मान्छेको जीवनमा। बिहान उठ्ने बित्तिकै मसिन कुदे जस्तो बिहान उठ्यो, नुहाइधुवाइ गर्यो, पकायो, टिफिन हालिदियो, आफूले पनि यसो घाँस टिप्यो, कुद्दै गयो अफिसमा। अहिले अफिस गयो, दिनभरि अफिसमा रन्थन्यो, फेरि बेलुका आयो, साह्रो चिया खायो, फेरि बेलुका पकाउन थाल्यो, सबैलाई खानिदियो, आफूले खायो, धन्दा गर्यो, सुतो। अर्को दिन बिहान त्यही मिसिनको जस्तै जीवन। पहाडमा हुँदा नि त्यही नि, बिहान उठ्यो, पँधेरो गयो, घाँस काट्यो, ल्यायो, खायो, मेला गयो, फेरि आयो, फेरि पकायो, खायो, सुतो। मिसिन जस्तै जीवन छ। हरिकथा गर्ने कहिले, अच्युत कीर्तन गर्ने कहिले? त्यस कारणले त्यसरी गर्न नपाउने मनुष्यहरूलाई बोलाउनु पर्छ, पत्र लेखिकन बोलाउनु पर्छ।
सज्जनहरूको ठुलो साधुहरूको सङ्गम हुनेवाला छ। 7 रातसम्म अति दुर्लभ हो, अति दुर्लभ हो। अपूर्व रसलाई लिएको अपूर्व भगवानको कथाको रस यहाँ बग्दैछ। हे भागवतका रसिकहरू हो, सबैजना आओ भनेर सबैलाई बोलाउनु। 7 दिनसम्म आउन मिल्दैन, घर छोड्न मिल्दैन, आफ्नो आफ्नो घरको समस्या छ भन्ने मनमा भए पनि एकचोटि एक दिन मात्र भए नि आऊ भनेर बोलाउनु अरे ती सबैलाई। सर्वथा गमनम कार्यम, सबैलाई बोलाइसकेपछि बोलाउनु त बोलाइयो, अब सबैलाई बस्न खान सप्ताह श्रवण गर्नको लागि मण्डपको सज्जा एरेन्जमेन्ट पनि गर्नु भनेर बताउनु भएको छ। कसरी मण्डप सजाउने त्यो पनि बताउनु भएको छ। मण्डप हेर्दाखेरि चिटिक्क परे सुन्दर मण्डप हेर्दैखेरि मान्छेको मनमा वितृष्णा नहोस्, सुन्दर प्रताप पाराले मण्डप सजाउनु त्यो पनि बताउनु भएको छ। त्यो मण्डपमा नै लोकहरूको कल्पना गरेर देवलोकबाट देवताहरूलाई बोलाउनु, पितृलोकबाट पितृहरूलाई पनि बोलाउनु, मनुष्यहरूलाई मात्र होइन, जसले जसको जसको श्रवण शक्ति छ ती सबैलाई बोलाउनु। सुन बोलाउँदाखेरि सबैभन्दा पहिलो आसन वक्ताको आसनबाट वक्ताको ठिक अगाडि कसलाई राख्नु भन्दाखेरि सबैभन्दा पहिले तेषु विप्रा विरक्ताश्च स्थापनीयाः, विरक्तहरूलाई ब्राह्मणहरूलाई अगाडि राख्नु। वक्ताको पनि आसन वक्ताकै जस्तो गरी राख्नु अरे। पूर्वाभिमुख र उत्तराभिमुख भएर बस्नु वक्ता र श्रोताहरू। श्रोता उत्तरमुख भए वक्ता पूर्वमुख, वक्ता पूर्वमुख भए श्रोता उत्तरमुख, त्यसरी बस्नु। अथवा पूर्वाभिमुख वक्ता पश्चिमाभिमुख श्रोता, पूर्वाभिमुख श्रोता पश्चिमाभिमुख वक्ता भए पनि केही भएन, अथवा भनेर अर्को पक्ष दिँदै हुनुहुन्छ। कस्तोलाई वक्ता बनाउनु? वक्ताको लक्षण है अब यी लक्षणमा अब ममा नघटाउनु नि, यहाँ जे छ त्यही भनिदिएको। वक्ताको लक्षण कस्तो हुनुपर्छ भनेर, वक्ता कस्तो, एक नम्बरको लक्षण विरक्त, वैराग्य हुनुपर्छ अरे वक्तालाई, वैराग्य नै उसको लक्षण हुनुपर्छ एक। अर्को वैष्णव, विरक्त भएर पुगेन वैष्णव हुनु पर्यो। अर्को विप्रह, ब्राह्मण हुनु पर्यो। वेदशास्त्र विशुद्धिकृत, वेद र शास्त्रमा भएका गुत्थीहरूलाई खोल्न सक्ने सामर्थ्य भएको हुनु पर्यो।
ठ्याक्कै मिल्यो है उहाँहरूको त, हजुरले भने जस्तो मिल्यो कि।
वक्ता भनेको
ए सुन्ने स्वर त भने होइन,
दृष्टान्त कुशलः धीरः, दृष्टान्त दिन कुशल हुनु पर्यो अरे। उदाहरण ट्याक्क मिल्ने उदाहरण दिनु पर्यो अरे, केही कुरा बुझिएन भनेदेखि। धीर हुनु पर्यो। यो अन्तिम भन्दा अलि अगाडिको लक्षण चाहिँ वक्ता के हुनु पर्यो? धीर। धीर किन हुनु पर्यो? धैर्यशाली हुनु पर्यो वक्ता। किन हुनु पर्यो भन्दा कथा भन्दा भन्दै कोही हा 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 बिचमा हाँसिदिन्छन्, कोही सुत्न थाल्छन्, कोही कुरा गर्न थाल्छन्, कथा भन्दा भन्दै झोक चल्नु भएन वक्तालाई।
धीर भएर सबैले सोध्नु पर्यो।
जयपुरमा एकजना महाविद्वान, ठुलो विद्वान हुनुहुन्थ्यो, चण्डी प्रसाद शास्त्री भन्ने, चण्डी प्रसाद शास्त्री। कथा भन्न जानुभएछ एउटा गाउँमा, सप्ताह कथा। धेरै क्रोधी रे, स्वभावले धेरै क्रोधी पण्डितजी, ठुला पण्डित उहाँ भनेपछि ठुला ठुला मन्त्रीहरू पनि डराउँथे अरे उहाँको नाम लिएपछि, त्यस्ता पण्डित, जयपुरमा प्रसिद्ध पण्डित। सप्ताह भन्न जानुभएको तेस्रो दिन साङ्ख्यशास्त्र कपिलले देवहूति आमालाई प्रवचन गर्नुभएको, गाउँमा कथा भन्दै हुनुहुन्छ। गाउँका बिचरा आमाहरू, गाउँका बिचरा खेतमा काम गर्नेहरू त के साङ्ख्यशास्त्र बुझ्नु त, तुम सब मूर्खों को मैं कथा कहने आ गया, मैं बडा मूर्ख हूँ, जाओ भागो यहाँ से भनेर अब जानुभएछ कथा बिचमा छोडेर।
त्यो सठाको स्वामी पनि त्यस्तै अरे। यसरी बसेको बेलामा हामीले अलिकति खुसखुसु गऱ्यौँ भने ल भइगयो तिमीहरूकै रहेछ प्रवचन भन्ने चट्ट छोडिदियो।
हजुर, त्यसो भएर वक्ता
स्वामीजीलाई पुरा थाहा
त्यस्तो वक्ता नै हुनु भएन।
त्यस्तो वक्ता हुनु भएन अरे। धीर वक्ता धीर हुनु पर्यो, धैर्यशाली हुनु पर्यो वक्ता।
थियो स्वामी।
विषय मात्र जान्ने भएर भएन, किनभने दुई हल्ला गर्ने चार पाँचजना हुन् त 100जनाको श्रोताको हुलमा एउटा त श्रद्धाले सुन्ने होला।
हजुरलाई थाहा छ।
त्यसैको लागि त्यो यी वक्ताहरूलाई श्रोताहरू देखिएनन्, बोलाएका देवता पितृहरू त कमसेकम सुन्छन्, कोही नभए भगवान् त हुनुहुन्छ अगाडि स्थापना गरेको, भगवान्लाई सुनाए भइगयो नि भने धैर्य गरेर वक्ताले प्रवचन गर्नुपर्छ भनेर वक्ताको एउटा लक्षणमा धैर्य पनि हो। अनि त्यसपछि महत्त्वपूर्ण लक्षण हो त्यो।
महत्त्वपूर्ण लक्षण हो, सबभन्दा लक्षण यही हो।
त्यसपछि अन्तिममा टुङ्गाउँदै हुनुहुन्छ अर्को लक्षण, आफ्नो मनले व्यास भगवान्ले के, अति निस्पृह, अत्यन्तै इच्छै नभएको, केही चाहिँदै चाहिँदैन मलाई भन्ने वक्ता हुनु पर्यो अरे।
हरियो
वक्तामा अलिकति पनि इच्छा हुनु भएन, के देलान्, कसो देलान्, के के वरिपरि बटुलेका छन्, कति चढाए,
कति चढाए
दक्षिणा कति दिने हो?
त्यो वक्ताको लक्षण भएन। अत्यन्तै निस्पृह हुनु पर्यो वक्ता भनेर विरक्त वैराग्यबाट सुरु गरेर वैराग्यमै खतम गर्नुभयो वक्ताको लक्षणलाई। विरक्त भनेको वैराग्य भएको, अति निस्पृह भनेको नि वैराग्य भएको। भनेपछि वक्ताको मुख्य लक्षण के रहेछ? वैराग्य रहेछ। त्यसपछि ऊ वैष्णव हुनु, विप्र हुनु, वेदशास्त्र जान्नु भन्ने अरू पनि लक्षण। कस्तालाई चाहिँ बनाउनु हुँदैन त भन्दा अनेक धर्म विभ्रान्ताः, यो गरे हुन्छ नि त्यो पनि गर्नुहोस् भन्छन्, यसो गरे हुन्छ त्यो पनि गर्नुहोस्, यो पनि गर्नुहोस् भन्छ अरे।
त्यो अरू त गर्नुहोस्,
भागवत सुनिसकेपछि यसो गरौँ हुन्छ अन्त अह भगवानको शरण बाहेक अरू केही गर्ने होइन भन्ने नै वक्ता आउनुपर्छ। अनेक धर्म, यो धर्म पनि सही हो, त्यो धर्म पनि सही हो, यता पनि सही हो, उनीहरूले आफ्नो अनुसार गरेका छन्, हाम्रो घरमा यो गरौँ त्यो गरौँ, हाम्रो घरमा बगलामुखीको पूजा लगाउँ, प्रत्यङ्गिराको पूजा लगाउँ, हाम्रो घरमा हाँस चढाउँ, बोको चढाउँ, हुन्छ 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 भन्ने वक्ताहरू अनेक धर्म विभ्रान्ताः स्त्रैणाः, स्त्रीहरूसँग धेरै सम्पर्क राख्ने, पाखण्डवादिनः, पाखण्ड मत बोल्ने।
सही भन्ने हो पैसा पनि पाउने
पाखण्ड मत बोल्ने भनेको के हो? श्रोताले सुन्नेलाई मन पर्यो भन्दैमा धर्मशास्त्रलाई छोडेर वेदमार्ग सनातन शास्त्रलाई त्यागेर
उसलाई मन परेको
अर्कालाई मनपर्ने जसो जसो श्रोतालाई मनपर्छ त्यसो त्यसो कुरा गरिदिनेलाई पाखण्डी भन्छन्। अरू रिसाउला भनेर उसलाई खुसी पार्नको लागि शास्त्र विपरीत बोलिदिने। अब साह्रै घुँडो दुखिरहेछ, सकिँदैन, ननयकन आए हुन्छ त गुरु भन्दा भइहाल्छ नि, यसो प्रोक्षण गरेर आउनुहोस् न, पुछपाछ गरेर आउनुहोस् न भनेर भन्नु भएन वक्ताले।
यसो पुछपाछ गरेर आउने।
ऊ आयुर्वेद शास्त्र बताउन आएको होइन, यहाँ धर्मशास्त्र बताउन आएको, मोक्षशास्त्र बताउन आएको हो। यहाँ उसले त्यो भित्र भएको आत्माको कल्याण कसरी हुन्छ त्यो सोच्ने हो, शरीरलाई ठिक पार्न आएको होइन हो। उसको शरीर आरोग्यमय होस् भन्नको लागि आएको होइन नि भागवतको वक्ता, आत्माको उद्धार होस् भन्नको लागि आएको। जे गर्दा आत्माको उद्धार हुन्छ त्यसै गराउनुपर्छ। शुकशास्त्र यस्ता चाहिँ के अरे? शुकशास्त्र कथोच्चारे, शुकशास्त्रको कथालाई उच्चारण गर्न पनि तिनीहरूलाई लगाउनु हुँदैन। त्याज्यास्ते यदि पण्डित, पण्डित भए पनि तिनीहरूलाई राख्नु हुँदैन। अनि वक्ताको नजिकै वक्ता जस्तै अर्को एकजना पण्डित राख्नुपर्छ। पण्डित वक्तालाई पनि संशय भयो भने त्यो संशयलाई छेदन गर्न सक्ने। संशयच्छेत्ता लोकबोधन तत्परः, वक्ताले प्रवचनको पूर्व दिनमा क्षौर गर्नुपर्छ व्रत प्राप्तिको लागि। बिहान सूर्योदय हुनुभन्दा पूर्व नै स्नान गरेर आफ्नो नित्य विधिलाई, किनभने आचार विचारमा बसेकाहरूको त बिहान 6 बजे उठेर स्नान गरेर बस्न थाल्यो, भगवान्को पूजा सकिनै 11 बज्छ। त्यो 11 बजीसम्म पूजा गरेर बस्नु हुँदैन, सप्ताह भन्छु भनेर गइसकेपछि छिटै सक्नुपर्छ आफ्नो विधिहरूलाई नित्य। भगवान्को पूजा गरी, विश्वक्सेनको आराधना गरी, पितृहरूलाई तृप्ति गरी, प्रायश्चित्त गरी, के अरे नान्दीमुख श्राद्धि वृद्धि श्राद्ध पनि गराएर, मण्डल बनाई मण्डलमा भगवान हरिको प्रतिष्ठा गराएर, भगवान श्रीकृष्णको त्यहाँ स्थापना गरी भगवानको पूजा गरेर नमस्कार गर्ने, प्रदक्षिणा गर्ने, भगवानको स्तुति गाउने रे हरेक दिन। संसार सागरे मग्नम दीनम माम करुणानिधे कर्म मोह गृहीताङ्गम मामुद्धर भवार्णवात्। हे प्रभु, भागवतको यही हो प्रार्थना। के प्रार्थना? भागवतको प्रार्थना, भागवतको फल छोराछोरी पाउने, रोग निको हुने, सम्पत्ति पाउने, जब लाग्ने, यी सबै भागवतका फल होइनन्। पितृहरूको मोक्ष त्यो भागवतको फल होइन भनेर त भन्नु भएन। मुख्य फल चाहिँ के रहेछ भागवतको फल? आफ्नो उद्धार रहेछ। संसार सागरे मग्नम माम, संसार सागरमा डुबेको मेरो उद्धार होस् हे करुणानिधे भनेर प्रार्थना गर्दै कसको उद्धार होस् अरे? पितृहरूको उद्धार त जब हुन्छ हुन्छ, पितृहरूको आफ्नै उद्धार गर्नु पर्यो पहिले। आफू चाहिँ कहाँ हो कहाँ हो समुद्रमा फस्या छ भवसागरमा, पितृहरूको उद्धार गर्न लाएर छोरो। मामुद्धर भवार्णवात्। यस प्रकार श्रीमद्भागवत ग्रन्थको पनि विधिपूर्वक पूजा गरेर त्यसमा नरियल चढाएर स्तुति गर्नु अरे। के भन्नु अरे भागवतलाई? एउटा किताब भनेर नभन्ठान्नु। यो श्रीमद्भागवत भनेको साक्षात् भगवानका अनेक अवतार, पुष्करमा जलकै अवतार, नैमिषारण्यमा भगवानको वृक्षकै अवतार, शालग्राम क्षेत्रमा पर्वत नै भगवान, ढुङ्गोकै भगवानको अवतार भए जस्तै श्रीमद्भागवत के हो? भगवानको शब्दमय अवतार हो। यहाँका शब्दहरू नै भगवान हुन्।
त्यसपछि भागवतलाई के भन्नु? श्रीमद्भागवताख्योयं प्रत्यक्षः कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। यो भवसागरमा मुक्तिको लागि मैले भागवतको स्वीकार गरेका हुँ, संसार प्राप्ति गर्नको लागि भागवतको स्वीकार गरे होइन। मेरो यो मनोरथ सफल होस् हजुरको कृपाले, निर्विघ्नपूर्वक हे केशव यो भागवत श्रवण गर्ने इच्छा मेरो पुरा होस्, किन ममा अरू योग्यता छैन, म हजुरको दास हुँ, दासोहम तव केशव भनेर दीनहीन आफूलाई मानेर भागवतको सेवा गरी, पूजा गरी, वक्ताको पनि पूजा गरी, वक्तालाई पनि स्तुति गर्नु अरे। त्यो वक्तालाई शुकदेवभन्दा अर्को देख्नु हुँदैन अरे। वक्तालाई यो गोत्रको यो ब्राह्मण नभनिकन के भन्नु, ठाडै वक्तालाई शुकरूप एक शुकदेवजी भनेर भन्ठान्नु अरे उसलाई। प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मदज्ञानं विनाशय, मेरो अज्ञानको नाश गराइदिनुहोस् हजुरले, यो कथा प्रकाशित गराइदिनुहोस् भनेर नियमपूर्वक सप्ताहसम्म धारण गर्न सकिने नियमलाई धारण गर्नु। 5जना ब्राह्मणको वर्ण गर्नु, कथा बिचमा भङ्ग नहोस् भन्दा 5जना ब्राह्मणले स्वस्ति भन्दाखेरि त्यो स्वस्ति उच्चारण गरेको फल कथामा आउने विघ्न आउँदैन भनेर वर्णम पञ्चविप्राणाम। यी विप्रहरूले कसैले द्वादशाक्षर महामन्त्रको अष्टाक्षर महामन्त्रको जप गर्ने, कोही वेद पारायण गर्ने, त्यसै गरी ब्राह्मण वैष्णवहरू सबैलाई बोलाएर कीर्तन गर्न लगाउनु। वक्ता आसनमा बसिसकेपछि वक्ताको अनुज्ञा लिएर आफू पनि आसनमा बस्नु। त्यसपछि संसारमा के भइरहेको छ, पैसा के भइरहेछ, घरमा के भएको छ, छोरछोरीले के गरिरहेका छन् भन्ने चिन्ता सबै त्यागेर कथामा नै चित्त लगाएर कथा श्रवण गरेदेखि ठुलो फल प्राप्त हुन्छ भने भगवत भक्ति प्राप्त हुन्छ। सूर्योदयदेखि लिएर कथाको वाचन गर्नु हैन, पारायण गर्नु भन्न खोजेको यहाँ। बिचमा मध्याह्नमा कथा वाचन सकेपछि घटिकाद्वय, त्यो समयमा कीर्तन गर्नु, त्यसपछि फेरि कथा भन्नु। बीच बीचमा उष्ण नपरोस् भन्नको लागि लघु आहार लिनु, हविष्यान्न मात्र लिनु। 7 रात 7 दिनसम्म केही नखाई सप्ताह श्रवण गर्न सकिए त्यही गर्नु अरे। त्यो सक्दा रहन् र भन्नुभएको छ यहाँ परीक्षितले सके जसरी केही नखाइकनै उपोष्य सप्तरात्रम वै शक्तिश्चेत, शक्ति भएदेखि होइन होइन भनेदेखि घिउ मात्र पिउनु अरे। घिउ पचाउँदो रहेछ नि त्यो बेला मान्छे
हामी अस्ति पचाएको देखाएको थियौँ मैले।
छ
त्यो हामी एक महिना घिउ टन्नै खाएको थियौँ, हामी 15 सालमा।
उसको त्यो लक्ष्मीको बुवा हेर्नुहोस् न नि, लक्ष्मी दाल
पच्थ्यो सब के अरे घृतपानम, घिउ पच्दैन भने के गर्नु? पयःपानम, दुध मात्रै पिउनु अरे। दुध पिएर कथा श्रवण गर्नु। कृत्वा वै शृणुयात् सुखम, सकिएन दुध मात्र घिउ मात्र पिएर सकिन्न हामीले त भनेदेखि फलाहार लिनु। फलाहारेण वा भाव्यम, फलाहार पनि सकिँदैन, फलाहारले पनि टिक्दैनौँ हामी त। एकभुक्तेन वा पुनः, एक छाक मात्रै खानु। होइन भनेदेखि सुखसाध्यम भवेत् तत्तु कर्तव्यम श्रवणाय तत्, होइन भनेदेखि मजाले बिहानै बेलुकै खाइदिनु। भोजनम तु वरम मन्ये कथा श्रवणकारकम, जस्तो भोजन गर्दाखेरि कथामा शान्तिले बस्न सकिन्छ, कथामा बसिएको छ खालि भातैको मात्र ध्यान भइरह्यो भने कथा श्रवण गरेको काम भएन, कहिले यो 7 दिन सिद्धि लाएर खान पाउला भनेर त्यो भएर काम भएन।
सुन्नु त्यहाँ सुन्नु
त्यही भएर जसो गर्दाखेरि कथा श्रवण हुन्छ त्यसै गर्नु, खाए हुन्छ बरु। उपवास बसेर कथा श्रवण हुँदैन भने त्यो उपवास ठिक होइन। नोपवासः वरः प्रोक्तः कथा विघ्नकरो यदि। अब सप्ताहको व्रत लिएर नियम लिएर सप्ताह सुन्नेहरूले के के गर्नुपर्छ? नियमान शृणु नारद, हे नारद नियम बताउँदैछु सप्ताह श्रवण गर्नेहरूको। के अब मैले आफैले भने नि यहाँ लेखाएको जस्तो लेखा त्यसको अनुवाद मात्र गरिदिन्छु है, मलाई केही नभन्ठान्नु होला कसैले।
के भन्छ
के नभन्नु है।
विष्णु दीक्षा विहीनानाम नाधिकारः कथा श्रवे। विष्णु दीक्षा लिइएको छैन भनेको वैष्णव दीक्षा लिइएको छैन भनेदेखि कथा श्रवण गर्ने अधिकार छैन। ब्रह्मचर्यम, ब्रह्मचर्यको पालन गर्नु पर्यो। अधसुप्ति, खाटमा सुत्नु भएन, भुइँमै सुत्नु पर्यो। पत्रावल्याम च भोजनम, पातमा भोजन गर्नु पर्यो। कथा श्रवण गरेर सकेपछि मात्रै भोजन गर्नु पर्यो, बिचमा भोजन गर्नु भएन। दाल लिनु भएन, मह लिनु भएन, तेल धेरै लिनु भएन, गरिष्ठान्न जे जे छ ती सबै लिनु भएन। आफ्नो भावनाले जसलाई दुष्ट भन्छ भोजनलाई, ती भावदुष्ट अन्नलाई पनि लिनु भएन, बासी खानु भएन, यिनलाई त्याग्नु पर्यो। यी बाहिरी कुराको त्याग भयो। भित्र के के त्याग्नु पर्यो? कामम, क्रोधम, मदम, मानम, मत्सरम लोभमेव वा, यी सबैको अर्थ भनिरहनु परेन नि। काम थाहा छ, क्रोध पनि हामीलाई थाहा छ, मद भनेको घमण्ड त्यो पनि थाहा छ, मान पनि थाहा छ, मत्सर भनेको हिजो भनि नै हाल्यो, म भन्ने इगो, लोभ पनि थाहा छ, दम्भ भनेको देखाउने, देखावटी, सो अफ गर्ने भावना, त्यसलाई पनि त्याग्नु पर्यो, मोहलाई त्याग्नु पर्यो, द्वेष त्याग्नु पर्यो, मुख्य रूपमा निन्दा त्याग्नु पर्यो, वेदको निन्दा, वैष्णव निन्दा, ब्राह्मण निन्दा, गुरु निन्दा, गाईको निन्दा, सप्ताहमा बसेकाको निन्दा, स्त्री निन्दा, राजनिन्दा, महानहरूको निन्दा, यी सबै त्याग्नु पर्यो अरे। स्त्री पनि जतिसुकै स्वभाव ठिक छैन, यताको कुरा उता गर्छन् भने पनि उनीहरूको पनि निन्दा गर्नु हुँदैन, बोल्नु हुँदैन जोसुकैसँग। रजस्वला अन्त्यज म्लेच्छ पतित व्रात्यकैस्तथा द्विज द्विट वेदबाह्यैश्च नवदेद यः कथाव्रती। उनीहरूसँग कुरै गर्नु भएन कथाको व्रत लिएर बसेकाले। अब हामीलाई थाहा छ आचार नभएकाहरूसँग बोल्नै भएन, सत्य नै बोल्नु पर्यो। सत्य नै बोल्नु पर्यो भन्दा साह्रै गाह्रो, त्यही भएर के भनिदिनु पर्यो, मैले मौन व्रत लिएको छु भनिदिनु, कुरै सिद्धि। शुद्धिको धेरै ख्याल गर्नु पर्यो। मौनम आर्जवम विनयम तथा मन ठुलो राख्नु पर्यो। कसले कसले कथा श्रवण गर्ने भन्दा दरिद्रले, क्षय रोग लागेकोले, भाग्य नभएकोले, सन्तान नभएकाले, मोक्षको कामना भएकाले यत्नपूर्वक कथा श्रवण गर्नु। जसको गर्भ रहँदैन ऊ नारीले पनि कथा श्रवण गर्नु भनेर अनेक प्रकारले कथा श्रवणको महिमालाई बताउनु भयो। कथा श्रवणमा सबैलाई प्रसादको रूपमा के दिनु? तुलसीको माला दिनु। प्रसाद तुलसी माला श्रोतृभ्यश्चाथ दीयताम। अनेक प्रकारले बाजा बजाउँदै भगवानको नाम सङ्कीर्तन गर्नु। मनमा केही लोभीपन नराखिकन आएका सबैलाई भोजन गराइदिनु। कथा श्रवण भइसकेपछि विरक्त श्रोता भए सप्ताह सकिएको अर्को दिन भगवद् गीताको वाचन गराइदिनु। गृहस्थ हो भनेदेखि हवन गराइदिनु अरे। प्रति श्लोक हवन गराउनु त कहिले सकिन हवन गराएर, त्यसकारण के गर्नु, होम गर्न नसकिएदेखि होम गर्ने द्रव्य नै दान गरिदिनु। त्यो पनि केही नभएदेखि अन्तिममा नाना दोषहरूको शान्तिको लागि भगवानको सहस्रनामको पाठ सहस्रनामले अर्चना गराइदिनु। त्योभन्दा ठुलो अरू केही पनि छैन। तेन स्यात् सफलम सर्वम, त्यसैले नै सबै सफल भएर जान्छ। त्योभन्दा अधिक संसारमा केही साधनै छैन। द्वादश ब्राह्मणान, 12 जना ब्राह्मणहरूलाई बोलाई उनीहरूलाई अब पायस मधु आदिको भोजन गराउनु। के के दान गर्नु भनेर लेखाएको छ, त्यो मैले भनिनँ, सबै सुनिसक्नु भयो होला हजुरहरूले धेरै। हामीले यहाँ बसेर दान दिनु भनेर भन्यो भने अर्थै अबेगले लाग्छ, त्यही भएर
अब आएको कुरो त भन्नु परिहाल्यो,
भयो, सबै सुने नि त।
कति सप्ताह सुनियो, कति सुनियो, कति सब थाहा छ।
अब कुमारले भन्दैछन्, यत्रो मैले तिमीहरूलाई बताएँ, हे नारदजी, अब के सुन्न मन छ भन्दाखेरि सूतजीले भन्दै हुनुहुन्छ, सूतजीले सुनाउँदै गर्नुभएको हो नि यो शौनकहरूलाई के भन्दै हुनुहुन्छ, यस प्रकार कथाको महात्म्य, भागवतको कथा सुनाएको होइन, भागवत कथाको महात्म्यलाई सुनाइरहनु भएको थियो। त्यही समयमा नै तरुणतालाई प्राप्त गरे, ज्ञान र वैराग्य दुवै युवा भएर जागे। नारदजीको मनोरथ पनि सन्तुष्ट भयो, सारा रोमाञ्चित हुनुभयो नारदजी, परमानन्दले युक्त हुनुभयो। यस प्रकार कथा सुन्ने बित्तिकै नारदजी के भन्नुहुन्छ, आहा म धन्य भएँ, म अनुगृहित भएँ, आज मैले भगवानलाई भेट्टाएँ भन्दै हुनुहुन्छ। आज भगवानलाई भेटेँ अरे। त्यो भन्न खोजेको के हो भन्दा भागवत रूपमा मैले आज भगवानलाई भेटेँ। सबै संसारमा अनेक धर्महरू छन्, ती सबै धर्महरूमा श्रेष्ठ धर्म के रहेछ? सजिलो के रहेछ? गफ सुन्दिनु, भगवत कथा। श्रवणम सर्वधर्मेभ्यः वरम मन्ये तपोधनाः। किनभने श्रवण गर्नाले नै वैकुण्ठमा भएको भगवानलाई हामीले तुरन्तै भेट्छौँ। यो यही समयमा शुकदेवजी पनि त्यहाँ आइपुग्नुभयो। भनेको के हो? शुकदेवजी आइपुग्नु भनेको हरेक कथामा शुकदेवजी आइपुग्नुहुन्छ। तत्र ययौ षोडश वार्षिकस्तदा, 16 वर्षका शुकदेवजी त्यहाँ आइपुग्नु भएको। कथाको अवसानमा आफ्नै आत्मानन्द, आफ्नो आत्मस्वरूपको लाभले परिपूर्ण हुनुहुन्छ। भागवत नै गाइरहनु भएको छ। उहाँलाई देख्ने बित्तिकै सभामा भएका सबैजना उठेर स्वागतम स्वागतम भनेर स्वागत गरे। उहाँ शुकदेवजी भागवतका के श्लोकहरू गाइरहनु भएको छ भन्दा निगमकल्पतरोर्गलितं फलम भन्ने श्लोक गाइरहनु भएको छ।
धर्म प्रोज्झित कैतवोत्र भन्ने श्लोक गाइरहनु भएको छ। के भन्नुहुन्छ सुखदेवजी? स्वर्गलोकमा पनि यो आनन्द छैन, कैलाशमा पनि यो आनन्द छैन, ब्रह्मलोकमा पनि यो आनन्द छैन, वैकुण्ठमा पनि नास्त्ययम रसः, यो रस छैन। त्यही भएर हे सद्भाग्य, ठुलो भाग्य गरेर आएका हे जनता हो, श्रीमद्भागवत सुन, श्रीमद्भागवत सुन भन्ने बित्तिकै त्यो समयमा सबैजना आनन्दमा लोटपोट भएका छन् भागवत श्रवण गरेर। त्यही बिचमा श्री भगवान प्रकट भइदिनु भयो। त्यहाँ भगवान आएको देखिसकेपछि सबैजना उठेर प्रहलादजी प्रकट भई प्रहलादस्तालधारी ताल बजाउन थाल्नुभयो। तरलगतितया चोद्धव कांस्यधारी, उद्धवजी मन्जिरा बजाउन थाल्नुभयो। वीणाधारी सुरर्षि वीणा बजाउन थाल्नुभयो नारदजीले। स्वरकुशलतया रागकर्ता अर्जुनो भूत, अर्जुन अत्यन्तै कुशल गायक भएको हुनाले राग गाउन थाले अरे। इन्द्रोवादीन मृदङ्गम, इन्द्रले मृदङ्ग बजाउन थाले। जय जय सुकराह कीर्तने ते कुमाराह, त्यो कीर्तनमा बिचमा जय हो जय हो भन्न थाले चारैजना सनत कुमार सनकादिले। यत्राग्रे भाववक्ता, गाउँदा गाउँदै बिचमा भाव प्रकट गर्न थाल्नुभयो कसले? सुखदेवजीले। यही बिचमा ज्ञान वैराग्य र भक्ति यी तिनैजना नाच्न थाले। भगवान हरि पनि प्रसन्न हुनुभयो। माग्नुहुन्छ, वर माग्नुहुन्छ, म कसलाई के दिउँ, के वर दिउँ भनेर भगवान्ले माग्नुहुन्छ। के माग्ने भयो भगवान्सँग? नारदजी भन्नुहुन्छ मेरो मन मनोरथ त परिपूर्ण भइ नै गयो नि, अब मैले के माग्नुपर्छ र? केही चाहिएन, सबैको मनमा ज्ञान वैराग्य र भक्तिको वास होस् भनेर माग्नुभयो उहाँले। शौनक अब प्रश्न गर्दै हुनुहुन्छ, सुखदेवजीले कहिले कथा भन्नुभएको हो, गोकर्णले कहिले कथा भन्नुभएको हो, सनकादिले नारदजीलाई कहिले कथा सुनाउनु भयो भने तिनवटा यहाँ कथा, तिनवटा कथा छ यहाँ। एउटा सुखदेवजीले परीक्षितलाई सुनाउनु भएको, अर्को गोकर्णले आफ्नो गाउँमा सुनाएको कथा, अर्को सनकादिले नारदजीलाई सुनाएको कथा। यो महात्म्यमा आउँछ। कहिले कहिले कथाहरू भए त्यो बताउँदै हुनुहुन्छ सूतजी। अब भगवान श्रीकृष्ण यस धराधामलाई छोडेर आफ्नो दिव्य लोकमा जानुहुन्छ जब, त्यसको 30 वर्ष बितिसकेपछि, कलियुग लागेको 30 वर्षपछि भदौ महिनाको नवमी, शुक्ल नवमीबाट सुखदेवजीले परीक्षित महाराजलाई कथा सुनाउनु भयो। कलियुगको 30औं वर्षमा सुकतालमा सुनाउनु भयो उहाँ।
सुकतालमा
परीक्षितले कथा श्रवण गरेको 200 वर्षपछि, भनेको कलियुग लागेको 230 वर्षपछि त्यही नवमीमा नै त्यसै गरी गोकर्णले कथा सुनाए धुन्धुकारीको मोक्षको लागि, कलियुग लागेको 230 वर्षपछि। त्यसपछि फेरि कार्तिक महिनाको नवमी, शुक्ल पक्षको नवमीमा नै सनकादिले हरिद्वारमा नारदजीलाई यो कथा सुनाउनु भयो, भागवत कथा सुनाउनु भयो। भागवत कृष्ण यो कथाको महिमा के हो भन्दा अरू महिमा के बताउनु, ठुलो एउटै महिमा हो, कृष्ण प्रियम। भगवानलाई अति प्रिय लाग्छ रे यो कथा सुन्ने र सुनाउनेहरू। सकल कल्मष नाशनञ्च मुक्त्येक हेतु भक्ति विलासकारी सन्तः कथानकमिदं पिबतादरेण लोके हि तीर्थ परिशीलन सेवया किम। यो लोकमा आएर अनेक तीर्थ गर्छु, अनेक व्रत गर्छु, अनेक शास्त्र पढ्छु, अनेक गुरुहरू कहाँ जान्छु भनेर कामै भएन। एउटै काम गर्नु पर्यो, एउटै काम गर्नु पर्यो, यो कथा श्रवण गर्नु पर्यो। यो कथा श्रवण गर्नाले नै समस्त तीर्थयात्राको फल, दान गर्नाको फल, सबैको फल के हो? मन एकत्र लाग्नु त फल हो, मन शुद्ध हुनु त फल हो, हरेक कर्मको फल। कथा श्रवण गर्दाखेरि हाम्रो भौतारिने मन पनि भगवानको कथामा लागेर शान्तिलाई प्राप्त गर्छ, आनन्दलाई प्राप्त गर्छ। भगवानको दर्शन होस्, भगवानको भक्ति प्राप्त होस् भन्ने एउटा इच्छा मनमा जागेर आउँछ। समस्त अनुष्ठानको फलै त्यो हो, कथाले नै त्यो प्राप्त हुन्छ। यो असार संसारमा सार के हो भन्दा क्षणार्थम क्षेमार्थम पिबत शुकगाथा अतुल सुधाम। सुखदेवजीले गाउनुभएको कथा भन्ने सुधाको पान गर।
यसले नै मोक्ष प्राप्त हुन्छ। अरे कथा श्रवण गर्दैमा मोक्ष प्राप्त हुन्छ भन्ने अविश्वास नगर्नु। परीक्षित साक्षी यत श्रवणगत मुक्त्युक्ति कथने भनी जसले यो कथालाई शुद्ध वैष्णवको अगाडि श्रवण गराउँछ, जसले कथाको वाचन गर्दछन्, एतां यो नियततया शृणोति भक्त्या यश्चैनां कथयति शुद्ध वैष्णवाग्रे तौ सम्यग् विधिकरणात् फलं लभेते याथार्थ्यात् नहि भुवने किमप्यसाध्यम्। सप्ताह श्रवण भगवत कथाले संसारमा असाध्य भन्ने नै केही छैन। सप्ताह श्रवण गर्नुहोस्, सबैजना अरू सम्पूर्ण कार्य त्यागेर भगवत कथामै आफ्नो मन लगाउनुहोस् भनेर षष्ठ अध्यायको पूर्ति हुन्छ। अब महात्म्यको जुन वास्तविक स्वरूप हो श्रीमद्भागवतको, कुन दृष्टिले श्रीमद्भागवतको महात्म्य बताइएको छ, महात्म्यमा आएका कथाहरू के के हुन्, त्यो हामी भोलि पर्सिबाट श्रवण गरौँला। आज सामान्य विधि हामीलाई सबैलाई थाहा भएकै विधि विधानको बारेमा श्रवण गरियो।